नमस्ते सबैजनालाई, welcome to my new moto vlog. आज म हजुरहरूलाई लिएर आएको छु एकदम स्पेसल लङ राइड, स्याङ्जा मेरो गाउँ साथीखोलादेखि बुटवल मेरो ससुरालीसम्मको रोमान्टिक एन्ड एडभेन्चर जर्नी। मेरो साथमा छ मेरो लाइफ पार्टनर, मेरो वाइफ। हामीले पल्सर N160मा दसैँ तिहारको मुडमा यो ट्राभल गरेको छौँ। बाटोको हरेक सिन, हरित जङ्गल, चिउरीको नयाँ बनेको पुल, पानी परेको अवस्था सबै क्याप्चर गरेको छौँ DJI Osmo Action 4 Adventure Combo क्यामेराबाट। अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's roll the throttle and enjoy the journey. Hello everyone, welcome back to our YouTube channel, is Santosh Ambika YouTube channel. आज म हजुरहरूलाई लिएर आएको छु एकदम स्पेसल लङ राइड, स्याङ्जा मेरो गाउँ साथीखोलादेखि बुटवलसम्मको रोमान्टिक एन्ड एडभेन्चर जर्नी। मेरो साथमा छ मेरो लाइफ पार्टनर, मेरो वाइफ। हामीले मिलेर पल्सर N160मा दसैँ तिहारको मुडमा यो ट्राभल गरेका छौँ। अब भिडियो स्टार्ट गर्नेछौँ हाम्रो स्विट भिलेज साथीखोलाबाट। मर्निङको 12 बजे हिँडेको थियो, पुरा हरियाली सिजनमा। घरको अगाडि Pulsar N160 ready, modified version, tank pad, top rack, back rest, seat cover सब फिट गरेको छु। राइडिङ गियर्समा मैले लगाएको छु बाइसनको ज्याकेट एन्ड ग्लोभ्स, सोलेसको प्यान्ट्स, ओराजोको बुट्स, हेलमेट, एक्जोर एन्ड स्टिल बर्डमा इन्टरकम, AGS V6 Pro Plus पनि कनेक्ट गरेको छौँ। क्यामेरा एङ्गलमा DJI Osmo Action 4 main क्यामेरामा र साइड एङ्गलमा iPhone 16 Pro Max अनि Insta X Pro 2 ले क्याप्चर गरेको छु। यतिखेर हामी हाम्रो गाउँ साथीखोलाबाट निस्किएर स्याङ्जाको बाटखोला पुग्न लागिसकेको छौँ। कति हरियाली, कति रोमान्टिक, कति अद्भुत दृश्य छ एकदम यो दसैँको माहौलमा, दसैँ तिहारको माहौलमा यो धानको बाला पनि झुलेर एकदम झनै रमाइलो देखिएको छ। मर्निङको फ्रेस हावा अनि गाउँघरको यो साउन्डहरू होइन एकदम फ्रेस फिल दिएको छ। बाटोमा यो लोकल मान्छेहरू अनि सबैजनालाई भेट्दा पनि भिलेजको भाइब्स एकदम मजाको आउँछ। यतिखेर चाहिँ यो दसैँको भाइब्स एकदम मजाले आएको छ, दसैँ तिहारको यो फेस्टिभल भाइब्स। यतिखेर चाहिँ हामी यो ढाडे भन्ने ठाउँमा आइपुगेको अवस्था छौँ। अब हामी चाहिँ फाइनल्ली बाटखोला, स्याङ्जा बाटखोला आइपुग्न लाग्यौँ है गाइज। हामी चाहिँ यतिखेर यो स्याङ्जा बाटखोला यो पुलबाट चाहिँ तल बुटवलको लागि यो सिद्धार्थ हाइवेमा छौँ। यो चाहिँ हाम्रो पेट्रोल पम्प हो स्याङ्जाको। यतिखेर हामी चाहिँ यो पुतली बजार नगरपालिका यो घुम्ती स्याङ्जामा आइपुगेको छौँ। यतिखेर स्याङ्जाको यो माहौल छ दसैँ तिहारको, अझै पनि सकिएको छैन माहौल चाहिँ पुरा। दसैँ तिहारले गर्दाखेरि सबै आफ्नो आफ्नो काममा व्यस्त छ। सबै दोकानहरू चाहिँ प्रायः जसो खोलेको छैन। यतिखेर चाहिँ हामी यो स्याङ्जा डाँडामा आइपुग्न लागेको अवस्था छ है गाइज। फाइनल्ली यतिखेर हामी चाहिँ यो स्याङ्जा बजारमा आएका छौँ। यो मेन स्याङ्जा बजार हो गाइज, स्याङ्जा डाँडामा। हामी चाहिँ कतै पनि नभुलिकन सिधै अब चिउरीको भिरमा एकछिन त्यो नयाँ बनेको झोलुङ्गे पुलमा बस्छौँ। बाँकी कहीँ पनि ठाउँमा रेस्ट नगरिकन सरासर जान्छौँ है गाइज, किनकि बिस्तारै आस्ते आस्ते जानुपर्ने हुन्छ।
फाइनली यतिखेर चाहिँ हामी यो राङखोलामा आइपुगेको छौँ गाइज। यो चाहिँ राङखोला हो। राङखोलामा पनि कतैतिर नभुलिकन सरासर जानुपर्ने हुन्छ हामी। यतिखेर चाहिँ हामी यो जैसी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। मलाई चाहिँ ठ्याक्कै यो ठाउँहरू चाहिँ ठाउँको नामहरू चाहिँ याद छैन, त्यही पनि जहाँसम्म मलाई लाग्छ त्यहीसम्म मैले भन्ने हो। यो चाहिँ सायद जैसी डाँडा होला गाइज। हामी जाँदैछौँ है गाइज, कतै पनि नभुलिकन। Talking about to my riding and talking about to my riding gears. Riding गियर्सको कुरा गर्नुपर्दा मैले आज लगाएको छु बाइसनको ज्याकेट र ग्लोभ्स, सोलेसको राइडिङ प्यान्ट्स एन्ड ओराजोको राइडिङ बुट्स। यो गियर्सले लङ राइडमा एकदम कम्फर्टेबल दिन्छ है गाइज। प्रोटेक्सनको मामलामा यो पनि एकदम बेस्ट छ, किनकि protection level C2 armour certified छ। र हेलमेट चाहिँ मेरो एक्जोर हो र एक्जोरमा हामीले चाहिँ EGS V6 Pro Plus intercom जडान गरेका छौँ, कनेक्ट गरेका छौँ। र पछाडि मेरो वाइफले लगाएको हेलमेट चाहिँ स्टिल बर्डको हो। दुइटैमा हामीले चाहिँ यो EGS V6 Pro Plus intercom fitting गरेको छौँ र कुरा गर्दै, गफ गर्दै, म्युजिकहरू सुन्दै यसले चाहिँ के गर्छ भन्दा चाहिँ साथीहरू हिँडिराखेको बेलामा चाहिँ म्युजिक सुन्न अल्छी लाग्यो भने चाहिँ म्युजिक सुन्न, कसैको कल आयो भने चाहिँ कल उठाउन, रिसिभ गर्न होइन, कुरा गर्न सबै एकदमै धेरै मद्दत गर्छ है गाइज। यतिखेर चाहिँ हामी चाहिँ यो स्याङ्जाको छाङछाङदी भन्ने मन्दिरमा आएका छौँ। यहाँ चाहिँ एकदम धेरैजनाहरू चाहिँ व्रत लिन चाहिँ एकदम फेमस मन्दिर हो यो चाहिँ, धार्मिक स्थल हो छाङछाङदी। तपाईँहरू पनि आउनु होला यो छाङछाङदीमा। र मेरो मोबाइलमा यो लगाएको मोबाइल होल्डर चाहिँ बोबोको हो। यो मोबाइल होल्डर लगाएपछि चाहिँ होइन नेभिगेसन गर्न अनि फोनमा कसको फोन आएको छ होइन सबै हेर्न चाहिँ एकदम इजी अनि मोबाइल सेफ पनि हुन्छ है गाइज। पानी पर्दा पनि यसमा चाहिँ यो वाटरप्रुफ हो, केही पनि हुन्न। ओभरअल सेटअप चाहिँ मेरो रमाइलो छ है गाइज। यो स्याङ्जा टु बुटोलको यो हाइवे त झन् एकदम सेनिक छ है गाइज, हरियाली एकदम भरिपूर्ण होइन, एकदम जतासुकै हरियाली अनि बाटोको साइड साइडमा खेतबारीहरू अनि गाउँको घरहरू अनि दसैँ तिहारको यो फिलिङ्स नै पुरै छुट्टै छ क्या गाइजहरू, छुट्टै। बाटोमा चाहिँ एकदम कहिले ठुलो ट्रकहरू होइन, कहिले स्कुल बसहरू, कहिले सिम्पल रुरल लाइफहरू सबै देख्दा चाहिँ मन एकदम रमाइलो लाग्छ है गाइज। यतिखेर फाइनल्ली चाहिँ हामी चाहिँ यो वालिङमा आइपुग्यौँ गाइज। यो वालिङ हो, वालिङको पुल हो। यसलाई चाहिँ हामीले पिङ्क सिटी भन्ने गरिन्छ, the pink city of स्याङ्जालाई चाहिँ सबैले पिङ्क सिटी भनेर चिनिन्छ वालिङलाई। वालिङ एकदम रमाइलो छ। यतिखेर चाहिँ हामी फाइनल्ली वालिङमा आइपुगेको अवस्था छ है गाइज। त्यही हो। हामी चाहिँ यहाँ चाहिँ अब पेट्रोल हाल्नेको लागि चाहिँ पस्दैछौँ है गाइज। तर के गर्ने, यो पेट्रोल पम्प बन्द रहेछ। यो स्याङ्जा अहिले दसैँ तिहारको माहौलले गर्दाखेरि होइन यो पेट्रोल पम्प बन्द रहेछ। अब अलि अन्त्य कतैतिर हाल्नुपर्ने हुन्छ। यतिखेर पेट्रोल पनि अलिक कम भएको अवस्था छ। फुल ट्याङ्क गरेर लाने विचार छ यतिखेर। यो चाहिँ अब वालिङको यो कुन चाहिँ ठाउँ हो, यो भकुन्डे होला कता हो यो मलाई साह्रै याद त छैन, तर पनि हेर्नु गाइस कस्तो सिनिक भ्यू छ है, एकदम रमाइलो भ्यू, एकदम घाम लागेको, एकदम मौसम खुलेको, जतातिर हेऱ्यो एकदम हरियाली। वाउ, राइडिङ गर्नुको चाहिँ छुट्टै मजा छ कि गाइस, छुट्टै।
Is collapsing from your mind. You say that you're
Showing about the bike details, my bike details, Pulsar 160 modified setup, बाइकको कुरा पनि गरौँ है गाइज। बाइकको कुरा गर्नुपर्दा चाहिँ मेरो यो पल्सर N160 new model हो गाइज। यसमा चाहिँ मैले थोरै मोडिफिकेसन पनि थपेको छु, कस्टम सिट कभर लगाएको छु, ट्याङ्क प्याड पनि हालेको छु अनि ओभरअल लुक्स चाहिँ एकदम स्पोर्टी बनाएको छ है गाइज। इन्जिन पर्फर्मेन्स चाहिँ एकदम सोलिड छ अनि स्मुथ छ। ब्रेकिङ पनि डुअल च्यानल ABS हो गाइज। मैले जति राइड गरे पनि कम्फोर्टेबलको मामला चाहिँ कम्प्रोमाइज चाहिँ छैन है गाइज। अलिकति झुकेर गाडी चलाउन पर्दा चाहिँ अलिकति हात दुख्छ, तर चाहिँ मैले यसमा चाहिँ अब फेरि N160मा चाहिँ N150को ह्यान्डल लगाउने विचार गरेको छु। यतिखेर चाहिँ छुट्टी एकदम कम भएको कारणले चाहिँ मैले केही मोडिफाइड गर्न पाएन। 10 दिनको जम्मा छुट्टी आएको थिएँ गाइज। अब चाहिँ यस्तै भयो, अब नेक्स्ट टाइममा चाहिँ हाल्नेछु guys।
Can't seem to dry eyes and chaos is collapsing from your mind. You say that you're fine, but now you're out of time, out of time. You're out of time. You're out of time, and now you're out of time.
Views त गाइज बबाल छ क्या बबाल होइन, एकदम पछाडि आफ्नो वाइफ पार्टनर होइन बुढीसँग कुरा गर्दै एकदम यो सिनहरू हेर्दै हिँड्न चाहिँ एकदम बबाल लागेको छ, एकदम बबाल छ है गाइज।
ठुलो जस्तो लाग्यो। कसले? तर पर भनेको फोटो हेर्दा त घरमा विश्वास लाग्छ। के गर्छ के स्टोरी आर्काइभमा आउनु हामीले फोटो बनाएको स्टोरी
यतिखेर चाहिँ यो हो सिद्धार्थ हाइवे। स्याङ्जादेखि बुटवलसम्मको डिस्टेन्स चाहिँ दूरी चाहिँ लगभग 120 किलोमिटर छ गाइज। 120 किलोमिटरमा चाहिँ हामीले आस्ते आस्ते जानु पर्ने भएको कारणले चाहिँ त्यस्तै 4-5 घन्टा लाग्ने छ गाइज बाइकमा। गाइजहरू हामी चाहिँ बारखोला, राङखोला, छाङछाङदी, रामबादशाह, वालिङ हुँदै कन्टिन्युस राइड गरी गरी यतिखेर चाहिँ हामी यो नयाँ बनेको पुलमा आइपुग्न लागेको अवस्था छौँ। यो नयाँ बनेको पुलमा चाहिँ हामी चाहिँ अब फोटोफोटो खिच्छौँ है गाइज। ल गाइज, यतिखेर चाहिँ हामी यो वालिङ र गल्याङको बिचमा रहेको यो चिउरीको नयाँ बनेको झुलिङ्गो पुलमा आइपुगेको अवस्था छौँ। आज म हजुरहरूलाई लग्दैछु एकदम नै रमाइलो पिसफुल एन्ड ट्रेन्डिङ भाइरल ठाउँ वालिङ र गल्याङको बिचमा बनेको यो चिउरीको भिरमा बनेको न्यू झोलुङ्गे पुल, जहाँ तल आँधी खोलाको मिठो पानी बगेको छ अनि चिसो शीतल हावाले मन नै प्रसन्न बनाउँछ। यो ब्रिज अहिले एकदम राम्रो डिजाइनमा रेडी भएको छ। एकदम मजाले फोटो सेसन पनि गर्न मिल्ने स्पोट बनेको छ यो ब्रिज। आज म मेरो बुढीसँग आएको छु, एकदम एक्साइटमेन्ट भएको छ। ब्रिजमा पुग्ने बित्तिकै हेर्नु त गाइस, तलबाट कति मजाले हरर चिसो हावाको टच, वाउ, मन नै एकदम रिफ्रेस भयो है गाइज। तल हेर्दा चाहिँ एकदम आँधी खोला बग्दैछ, स्प्राङ्किङ पानी सूर्यको किरणमा चम्किरहेको एकदम बवाल छ है गाइज, बवाल। यहाँनिर ट्राफिक पनि एकदम कम छ, साउन्डको पोल्युसन पनि छैन, सिर्फ नेचरको साउन्ड, वाउ। तल पानीको आवाज, हावाको सास र मनको सन्तोष, वाउ। एकदम सिरिङ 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 भएको अवस्था छ। तल हेर्दा चाहिँ एकदम हाइटमा छ है गाइज। यो चाहिँ पछि बन्जी जम्पिङ गर्ने स्पोट पनि हुनसक्छ गाइज। यो यतिखेर चाहिँ मेरो बुढी चाहिँ डराएर पछाडि नै बसेको अवस्था छ। म चाहिँ अलिक अगाडिसम्म जाने जमर्को गरिरहेको छु। यो तल देखेको चाहिँ यो आँधी खोला हो, एकदम सफा एकदम निलो पानी देखिरहेको देख्न सक्नुहुन्छ। अनि पारी चाहिँ यो मन्दिर छ, मन्दिर जाने ठाउँ हो। कति रमाइलो देखेछ। Wow, what scenery, what views guys. यो स्पोटमा नि, यो ब्रिजमा नि कपालहरू, फ्यामिलीहरू र सोलो ट्राभल सबैलाई एकदम पर्फेक्ट लाग्छ यो ब्रिज चाहिँ। नियर बाई भिलेजको भ्युज पनि एकदम धेरै राम्रो देखिन्छ। ग्रिनरी हिल्स होइन, स्मल हाउसेस अनि आँधी खोलाको फ्लो तल बगेको एकदम चिसो एकदम आँधी खोलालाई देख्दा चाहिँ माइन्ड नै एकदम फुल रिल्याक्स हुन्छ गाइज। यतिखेर चाहिँ हामी फर्किने अवस्थामा छौँ। यो न्यू ब्रिज चाहिँ एकदम भाइरल भएको छ सोसल मिडियामा, टिकटक, इन्स्टा, फेसबुक सबैमा। हजुरहरू पनि एकचोटि भिजिट गर्न स्योर आउनुहोला, हजुरहरूको मुड एकदम फ्रेस हुनेछ। होइन, यो भ्लग मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यतिखेर चाहिँ फर्किएको अवस्था छ यो झोलुङ्गे पुलबाट। बाइचान्स यो पुलबाट होइन मोबाइल खस्यो भने चाहिँ यो त भेट्टाउने आश छैन है गाइज एकदम। यतिखेर चाहिँ अब फर्किँदा एकदम थकिलाको अवस्था जस्तो भइरहेको छ। एकदम 1-2 बजेको तन्तलपुर घामले गर्दा नि हो, तलबाट चाहिँ एकदम मजाले शीतल हावा आएको छ है गाइज। मेरो वाइफ चाहिँ थाकेको अवस्था छ, बिस्तारै बिस्तारै गइन्छ हामी यस्तै भ्लग बनाउँदै। अब चाहिँ फेरि हामी यो भाइरल झोलुङ्गे पुल होइन, वालिङ र गल्याङको बिचमा रहेको यो भिर चिउरीको भिरमा बनेको यो झोलुङ्गे पुलमा एकछिन घुमेर फेरि पनि यो राइड सुरु गरिरहेका छौँ। हामी चाहिँ अब यतिखेर 2 बजेको अवस्था छ, सरासर जानुपर्ने अवस्था छ होइन, ढिलो नगरी बुटोलसम्म, बुटोलबाट नि अझै उता ससुराली 4 नम्बरसम्म पुग्न पर्ने अवस्था छ। यो चिउरीको भिर चाहिँ एकदम बबाल देखिन्छ है गाइज, एकदम तल छङ्गाचुर छ है। फेरि यहाँ खस्यो भने त सिधै आधी खोलामा पुगिन्छ है, बाँच्ला भन्ने केही के अरे आश छैन। बाटो साँघुरो भए पनि एकदम यो होइन जङ्गलको यो पहाडको यो उमा चाहिँ होइन चिउरीको भिरमा राइड गर्न चाहिँ छुट्टै अलग्गै मजा आउँछ है गाइज एकदम। वाह। फाइनली यतिखेर गाइज हामी चाहिँ गल्याङमा आइपुगेको छौँ। यो गल्याङ बजारमा आइपुग्यौँ हामी चाहिँ यतिखेर गाइज हो। यो चाहिँ गल्याङ बजार हो।
दसैँ तिहारको माहौलले गर्दाखेरि जतासुकै होइन पेट्रोल पम्पहरू पनि बन्द थियो। झन्डै यो गल्याङ बजारमा चाहिँ पेट्रोल पम्प खुल्ला रहेछ। अब यहाँ चाहिँ एकछिन हामीले पेट्रोल हाल्छौँ। पेट्रोल हालेर फुल ट्याङ्की गरेर चाहिँ जान्छौँ है गाइज। यतिखेर चाहिँ हामीले बाइकमा फुल ट्याङ्की पेट्रोल हालेर फेरि राइडमा निस्किरहेको छौँ। अब दसैँ तिहारको माहौलले गर्दाखेरि अलि सबै होइन आफ्नो आफ्नो घरमा व्यस्त भएको कारणले चाहिँ बाटोमा ट्राफिक पनि एकदम कम छ, हाइवे एकदम स्मुथ छ। अनि साउन्ड अफ एक्जस्ट होइन, बाइकको साउन्ड अफ एक्जस्ट पनि एकदम स्मुथ आएको छ है guys.
Purchase your tracks today.
यतिखेर चाहिँ हामी यो जिरो भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ जिरो हो। यहाँ योभन्दा अलि माथिको बाटोबाट चाहिँ हामी कालीगण्डकी ए हाइड्रो पावर होइन, जलविद्युत त्यो नेपालको सबसे ठुलो हाइड्रो पावरमा पनि जान सकिन्छौँ र गुल्मी जाने बाटो पनि है guys।
Take a chance. Live your life for just one night. No looking back. 'Cause tonight will make it right. Keep this feeling in high. Keep this feeling in high.
पानी
Take a chance. Live your life for just one night. No looking back. 'Cause tonight will make it right. Keep this feeling in high. Keep this feeling in high.
ल है गाइज, यतिखेर चाहिँ हामी यो रामदेवको पुलमा आइपुगेको अवस्था छ। अब यहाँ रामदेवको पुलमा एकछिन हामी बस्छौँ, एकछिन फोटोहरू खिच्छौँ पनि होइन।
Subscribe to my channel. And also press this bell icon.
अनि तल यो तल बगेको खोलामा होइन एकदम चिल पाराले यहाँको भ्युजहरू हेर्छौँ गाइज। अबेला त भइसकेको छ, 3 बजिसकेको छ, लगभग 4 बज्न अब लागेको अवस्था छ। त्यही पनि हामी चाहिँ एकछिन यहाँ बसेर फोटोहरू खिच्छौँ है गाइज। हामी चाहिँ यतिखेर रामदेवमा एकछिन फोटोहरू खिच्यौँ। फोटोहरू खिचेर अब फेरि सरासर जानुपर्ने अवस्था छ, किनकि अबेला भएको अवस्था छ होइन, त्यही भएर चाहिँ जानुपर्ने अवस्था हुन्छ। गाइज यतिखेर चाहिँ हामी यो रामदेवको खाजा खाने ठाउँमा एकछिन बस्यौँ। यहाँ चाहिँ हामी एकछिन खाजा खान्छौँ। अनि रामदेवमा हामीले खाजा खाइसकेपछि चाहिँ एकदम पानी परेको अवस्था छ होइन। पानी परेर बाटो चिप्लो भएको छ। हामी चाहिँ रेनकोट ओढ्यौँ। रेनकोटमा अब बुढी पछाडि छ होइन, एकदम पानी भिजेको कारणले चाहिँ, पानी परेको कारणले चाहिँ एकदम बाटो चाहिँ चिप्लो भएको कारणले चाहिँ अब के गर्ने होइन, यस्तै छ। अब आस्ते आस्ते जानुपर्ने हुन्छ। जाँदै गर्दै इन्टरकममा चाहिँ बुढीसँग कुरा गर्दै हिँडेछौँ। अब ऊ चाहिँ क्यामेरा चाहिँ अब वाटरप्रुफ, DJI Osmo Action 4 चाहिँ एकदम वाटरप्रुफ भएको कारणले चाहिँ क्यामेरा सिनिङहरू चाहिँ लिन चाहिँ एकदम हामी समर्थ छौँ भयो। हेर्नु गाइज, पानी परेर चाहिँ पुरा क्यामेरा पनि भिजेको छ, बाटो चिप्लो भरेको छ होइन। म र बुढी चाहिँ पुरै लगभग भिज्यो होइन, अलिअलि रेनकोटले चाहिँ बचाएको छ। बुढीले नै हो कतै साह्रै बाटो चिप्लो भएको भनेर भनिरहेको अवस्था छ। आस्ते आस्ते लानु भन्दैछ होइन। अब क्यामेरामा पनि अलिअलि पानीहरू परेको अवस्था छ। यो चाहिँ यतिखेर चाहिँ हामी यो आर्य भन्ज्याङमा आएको होइन। यो आर्य भन्ज्याङको तलको यो भिर हो। यो पनि एकदम देख्दै अलिक डरलाग्दो छ। यो भिर घुमाउरो छ, तर रमाइलो छ फेरि एकदम गाइज। यो आर्य भन्ज्याङको भिरको यो घुमाउरो बाटो देख्दै एकदम रमाइलो लाग्छ है गाइज, एकदम हरियाली हेर्नु गाइज, जङ्गलहरू।
यतिखेर चाहिँ हामी आर्य भन्ज्याङ बजारमा आइपुगेका छौँ, पाल्पाको आर्य भन्ज्याङ बजारमा। पानी परिरहेकै अवस्था छ, अब आस्ते आस्ते जानुपर्ने त हुन्छ गाइज होइन। हामी चाहिँ अब यो तानसेन आइपुग्न लाग्यौँ, पाल्पाको तानसेन आइपुग्न लाग्यौँ। अब बिच बाटोमा नि एकदम धेरै राइड गरेर होला होइन, एकदम थकै लाग्ने रहेछ गाइज, एकदम निन्द्रा लाग्ने होइन, एकदम निन्द्रा लागेर चाहिँ एकदम एकदम झुप्प झुप्प भइरहेको अवस्था। यहाँ चाहिँ एकछिन हामी रोक्छौँ, रोकेर चाहिँ एकछिन कफी सफी खाएर चिया खाएर एकछिन रेस्ट गरेर जानुपर्ने अवस्था छ। यतिखेर हामीले यहाँ रोकेको अवस्था छ पाल्पामा। साथीहरू, पानी एकदम ठुलो परेको कारणले चाहिँ मैले यो तानसेनको भ्यू चाहिँ कति खिच्न पाएन, मैले क्यामेरा बन्द गरेको थिएँ। तानसेनको बर्तुन होइन, तानसेनको मेन मेन ठाउँहरू झनै त्यही खिच्न पाएन गाइज। अहिले चाहिँ अलिकति पानी कम परेको कारणले फेरि मैले यो क्यामेरा जडान गरेँ। अलि ट्राफिक छ, अलि धेरै पानी परेर चिप्लो भएर चाहिँ होइन गाइजहरू एकदम आस्ते आस्ते जानुपर्ने हुन्छ होइन। यो यतिखेर चाहिँ हामी यो पाल्पा कटेर चाहिँ केराबारी भन्ने ठाउँमा आइपुगेको छौँ। अब बिस्तारै बिस्तारै अब सिद्धार्थ हाइवेतिर, अब यो सिद्ध बाबातिर लाग्दैछौँ हामी चाहिँ गाइज। हेर्नुहोस् त गाइज, यहाँ चाहिँ एक्सिडेन्ट भएर रहेछ अगाडि, एक्सिडेन्ट भएर चाहिँ यहाँ ट्राफिकले अलि कडाइ गरेको छ। यहाँ चाहिँ बाइक एक्सिडेन्ट भएर यस्तो भएको अवस्था छ। अब सेफ होइन, सेफ राइड गर्नुपर्छ यस्तो बेलामा, ओभर स्पिड गर्नुहुन्न। मैले त धेरै ओभर स्पिड गरेको छैन गाइज। अब अलि खतरै छ त नि यो बाटो, अब एकदम धेरै गाडीहरू हिँड्छ, ठुल्ठुलो गाडी ट्रकहरू हिँड्छ, तर बाटो अलि साँघुरो छ। अनि पाल्पासम्म त ठिकै ठिकै हो, पाल्पासम्मको बाटो त राम्रै हो, तर पाल्पादेखि बर्तुनदेखि तल सिद्ध बाबासम्मको बाटो चाहिँ अलिक अप्ठ्यारो छ गाइज होइन। पानी पर्दा अलि धेरै एक्सिडेन्टहरू हुन्छ यो बाटोमा, आस्ते आस्ते जानुपर्ने हुन्छ। हामी चाहिँ अब सिद्ध बाबाको यो बाटोतिर लम्किँदैछौँ सिद्धार्थ हाइवेमा। जाम त्यस्तै छ गाइज होइन, अब आस्ते आस्ते जानुपर्ने हुन्छ। अबेला नै भएको छ, अब 6 बज्न लागेको अवस्था छ, अलि छिटो जानुपर्ने अवस्था छ। त्यो पनि अब हतार नगरिकन जानै पर्ने अवस्था छ होइन। आस्ते आस्ते बिस्तारै बिस्तारै सेफ राइड गर्दै हामी चाहिँ अब सिद्ध बाबाको भिर होइन, यो एकदम एकदम चिप्लो बाटो, अब बाटोमा एकदम पानी परेर होइन, धेरै कर्भ एकदम त्यस्तो बाटो हुँदै गइरहेको अवस्था छ। तैपनि मेरो यो पल्सर N160को ब्यालेन्स चाहिँ एकदम स्मुथ छ है गाइज। इन्जिनको साउन्ड पनि एकदम स्टेबल छ, क्लच पनि एकदम सफ्ट छ। यहाँ चाहिँ स्लिपर क्लच आएको छ होइन, स्लिपर क्लच। ब्रेकिङ त अब यो डुअल च्यानल ABS भइहाल्यो होइन, ब्रेकिङमा कुनै पनि कम्प्रोमाइज छैन, एकदम ब्रेकिङ चाहिँ एकदम फिल एकदम एक्सिलेन्ट छ होइन। यो मेरो N160को चाहिँ अब 165 ccको single cylinder oil cool engine हो। यसले चाहिँ अब हाइवे पनि एकदम स्मुथ पावर दिएको छ गाइज। यो राइडले एकदम लेसन दियो गाइज, कसरी हाम्रो यो पाल्पादेखि सिद्धबाबासम्मको बाटोहरू चाहिँ होइन डेभलप हुँदैछ, कस्तो इजी एन्ड सेनिक छ। अनि यो राइडिङ गियर्स क्यामेरा सेटअपले सबै मुभमेन्ट क्याप्चर गर्न सजिलो बनायो। लाइफमा पनि यस्तै जर्नी इन्जोय गरौँ, हर एक टर्नमा ब्युटी छ। यतिखेर चाहिँ अब 6 बजिसकेको छ, अलिकति साँझ परेको झमकै परेको छ। यतिखेर हामी बुटोलमा आइपुग्यौँ, यो बुटोल गोलपार्कमा आइपुग्यौँ गाइजहरू। हामी चाहिँ यतिखेर अब चौरामा सामान लिन जानु परेको अवस्थाले चाहिँ चौरातिर आएका छौँ। अब क्यामेरामा नाइट लाइट अब क्याप्चर गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ चौराबाट है सामान पिकअप गरेर चाहिँ अब ट्राफिक चोकबाट चाहिँ 4 नम्बर मेरो ससुरालतिर लाग्दैछौँ। रातिको अब 6:30 भएको अवस्था छ, अब 7 बज्न लागेको है, एकदम अँधेरै भयो। बिच बाटोमा भुल्दै भुल्दै गफ गर्दै गर्दै घुम्दै आएपछि अलिकति अबेलै हुन्छ। उताबाट हिँड्दा पनि अब अबेलै हिँडेको थियो हामी, 12:30 बजीतिर गाउँबाट हिँडेको थियो, त्यही भएर अब अबेलै भयो। बिच बाटोमा झोलुङ्गे पुलतिर होइन सबैतिर भुलियो। यो चाहिँ अब बुटोलको तिनौँ खोला पुल हो गाइज। तिनौँ खोला पुल कटेर चाहिँ अब ससुरालीतिर लाग्दैछौँ गाइज। अब त साथीहरू धेरै अँधेरो भएको छ, अब डार्क भएको छ होइन। अब क्यामेराले राम्रोसँग भ्युजहरू चाहिँ देख्नु सक्नु भएन होला गाइज। यो गाइज आजको जर्नी चाहिँ एकदम मेमोरेबल छ, स्पेसल छ। अब कपाल राइड होइन विथ my wife, अनि रेनी अनि एकदम पानी पनि पऱ्यो होइन, अलिक डिस्टर्ब पनि भयो। अब हिल्ली हाइवे भयो, अब चिप्लो बाटो भयो, सबै ठिक जे होस् पर्फेक्टै छ भनौँ, अब पर्फेक्टै भयो भनौँ गाइज। सो साथीहरू यो थियो हाम्रो साथीखोला, हाम्रो गाउँदेखि स्याङ्जादेखि होइन बुटोलसम्म मेरो ससुरालीसम्मको long ride with my wife. Dashain तिहारको सिजनमा यो अब हरियाली ग्रिनरी भ्युज होइन, हाइवेको राइड पानी परेर एकदम बाटो चिप्लो भएको होइन, सबै चिजहरू चाहिँ मैले क्याप्चर गरेको छु। सबै चिज चाहिँ देखाउन पाएन। अब 5-6 घन्टाको गति एकदम लामो भिडियोलाई चाहिँ एकदम 45 मिनटको होइन छोटो मिठो गतिमा क्याप्चर गरेको छु गाइज। अगर यो भिडियो चाहिँ मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला गाइज। अनि फेरि आगामी भ्लगहरूमा फेरि भेटौँला। त्यो बेलासम्म safe ride, stay happy, stay motivated and again happy Diwali. Thank you guys.